भयो भने यो गलत भयो, अब सही भयो भने यो सही भयो भनेर चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने संस्था हो राज संस्था भनेको, होइन। अब व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यो तिनवटा संसारभरि चलेको नियम हो, होइन। एकले अर्काको अस्तित्व स्वीकारेर व्यवस्थापिकाले आफ्नो काम कानुनहरू बनाउने काम गर्छ, कार्यपालिकाले त्यो कानुन चाहिँ लागू गर्ने काम गर्छ, न्यायपालिकाले त्यो कानुनहरू राम्रोसँग लागू भयो कि भएन अथवा त्रुटि भयो भने त्यसलाई सच्याउने काम न्यायपालिकाले गर्छ। संसारभरिको रीत त यही हो, त्यो रीत त नेपालको पनि त्यही हो, अहिले भए पनि पछि भए पनि, अब योभन्दा अगाडि पञ्चायतकालदेखि नै चलेको रीत पनि यही हो, होइन।
हजुर हजुर।
यसमा त कुनै दुविधै छैन, होइन। अब राज संस्था भनेको चाहिँ के भने राज संस्था खालि अभिभावकीय भूमिकामा बस्ने हो। अभिभावकीय भूमिकामा राज संस्था बसिसकेपछि यो देशमा चाहिँ के भन्छ कानुन सम्मत देशलाई अगाडि बढाउनको लागि चाहिँ एउटा आधार मिल्छ, होइन। कानुन सम्मत देश अगाडि बढाउनको लागि चाहिँ एउटा चाहिँ संरक्षण मिल्छ। राष्ट्रपतिले कस्तो भूमिका खेलेको छ भन्नुहुन्छ तपाईँ? तपाईँले सुन्नु भएको छैन राष्ट्रपतिले अहिलेसम्म कस्तो भूमिका खेलिरहेछन्? राष्ट्रपतिले नागरिकता दिने भूमिका खेलिरहेछन्, होइन। राष्ट्रपतिले राष्ट्रलाई चाहिने ऐन विधेयकहरू पास नगरेर थन्काएर राखिराख्छन्, बाध्यता छैन। यदि तपाईँको त्यो राष्ट्रहितमा छ भने राष्ट्रपतिलाई बाध्य छैन। राष्ट्रपतिले पास गर्न सक्दैन र राष्ट्रपतिले न्यायपालिकाको सल्लाहको लागि पठाउन सक्छ, होइन। राष्ट्रपतिले हाउसमै व्यवस्थापिकामा फेरि मलाई यो यो विधेयकमा यहाँ यहाँ चाहिँ देशहितमा छैन जस्तो लाग्छ, यसमा एकचोटि फेरि तपाईँहरू हेरेर बुझेर छलफल गरेर सुधार गरेर पठाउनुहोस् भनेर फिर्ता पठाउन सक्छ। बुझ्नु भएन?
हजुर हजुर।
राष्ट्रपतिलाई जे पठाए त्यो सिग्नेचर गर्नुपर्छ भने जरुरी छैन, होइन। तर हामी कहाँ काङ्ग्रेसका राष्ट्रपति छन्, एमालेका राष्ट्रपति छन्, राष्ट्रपति पनि भागबन्डामा हुन्छ, तपाईँले देखिरहनु भएको छ, होइन। भागबन्डामा बन्ने राष्ट्रपतिले देशहितको कुरा कहिले गर्छ? भागबन्डामा बन्ने राष्ट्रपतिले अनि जनताको हितको कुरा कहिले गर्छ? म त 5 वर्ष, सुन्नुहोस् न, म त 5 वर्षको राष्ट्रपति हो, 5 वर्षसम्म मैले जे गर्नुपर्छ गर्छु, त्यसपछि देखा जाएगा भनेर ऊ त हिँडिदिन्छ नि।
तर त्यो भूमिका चाहिँ कहीँ न कहीँ।
तर राज संस्था भने त्यस्तो होइन। राज संस्था भनेको त यो देश बनाउने संस्था हो, होइन। राज संस्था भनेको त म यो देश नमरुन्जेल म पनि म नमरुन्जेल यो देश पनि बाँच्नुपर्छ र म मरिसकेपछि पनि मेरो सन्ततिको लागि पनि यो देश बाँच्नुपर्छ भन्ने राज संस्था हो नि त। पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको हो कि होइन भन्नुहोस् न। अनि वंश परम्परा चाहिँ कहाँ चाहिँ छैन त भन्नुहोस् त? शेरबहादुर देउवाको आरजु वंश परम्परा हो कि होइन? उहाँको छोराले पनि नेवी सङ्घको सदस्य लिनुभएको छ, त्यो वंश परम्परा हो कि होइन भन्नुहोस् न? त्यो वंश परम्परा हो कि होइन? हरेक पार्टीमा छ नि त्यो त वंश परम्परा। त्यो वंश परम्पराले तपाईँलाई के बिगारेको छ त? वंश परम्परा जापानमा थियो, वंश परम्परा लन्डनमा पनि छ, वंश परम्परा नर्वेमा छ, वंश परम्परा डेनमार्क छ, वंश परम्परा स्पेनमा छ। खै त तिनीहरू समृद्ध राष्ट्र छन् त। वंश परम्पराले भ्रष्टाचार गरेर अकुत सम्पत्ति त कमाएको छैन नि। जनताले के अरे राष्ट्रले दिएको तोकेको माना चामल खाएर उनीहरूले चाहिँ देश जोगाइरहेको छ नि त।
हजुर हजुर।
अनि त्यसलाई कस्तो वंश परम्परा भन्ने तपाईँ? भनिदिनु त राजा बन्न लायक नभएको कारणले यो कारणले हुन सक्दैन भनेर राजाहरूको पनि त एउटा विधान हुन्छ नि त राजपरिवार सञ्चालनको, पहिला पनि थियो, नभए होइन। त्यही विधान अनुसार धीरेन्द्र राजाले आफ्नो भाइ कान्छो भाइ धीरेन्द्रलाई चाहिँ पदबाट मुक्त गरे होइन र अधिराज कुमारको टाइटल खोसेको होइन र भन्नुहोस् न। उनीहरूको त आफ्नै विधान छ नि त त्यहाँ, त्यो विधान त त्यहाँ लागू भइहाल्छ नि। खालि के पनि कम्युनिस्ट विचारधाराले मात्रै सोच्नु भएन, बुझ्नु भएन? किनभने कसैको वंशमा जन्मिने त मेरो वंशमा मेरो छोरी जन्मियो भनेदेखि मेरो छोरी अर्को मान्छेले मेरो छोरी भएर जन्मिन सक्छ त सक्दैन नि। तपाईँलाई थाहा हुँदैन नि को जन्मिन्छ भनेर, थाहा हुन्छ भन्नुहोस् त? अनि त्यसलाई चाहिँ वंश परम्परा हुँदैन भने हो, वंश परम्परा नहोला, तर वंश परम्परा एउटा मात्रै कारणले नहुन सक्छ कि जन्मिएको व्यक्ति योग्य भएन भने अर्कोलाई दिन सकिन्छ, तर जन्मिएको व्यक्ति नै योग्य छ भनेदेखि के को वंश परम्परा? को त कामै आपत्ति जनाउने हो नि त। उनीहरूले खान नपाएपछि त आपत्ति जनाइहाल्छन् नि, उनीहरूले अकुत सम्पत्ति कमाउन नपाएपछि त आपत्ति जनाइहाल्छन् नि। मैले चप्पल पड्काएर काठमाडौँ आएको थिएँ, अहिले मसँग अरबौँ अरबको सम्पत्ति छ, यो सम्पत्ति मैले लुट्न हुँदैन, यो सम्पत्ति मैले नेपाली जनतालाई दिनुपर्छ भनेर उनीहरूले कहिले आपत्ति जनाएका छन्? छैनन्। त्यहाँ पो त आपत्ति जनाउनु पर्यो। एउटा अपुतो मान्छेलाई के को लागि अरबौँ अरबौँ सम्पत्ति किन थुपार्नु पर्यो विदेशको ब्याङ्कमा भन्नुहोस् त? अरबौँ अरबौँ सम्पत्ति जम्मा गर्यो प्रचण्डले पनि, त्यो अरबौँ सम्पत्तिले उसको छोरा बचाउन सक्यो? त्यो अरबौँ सम्पत्तिले उसको चाहिँ श्रीमती बचाउन सक्यो? सक्दो रहेनछ नि त।
भनेपछि त जनताको ट्याक्स तिरेको पैसा, जनतालाई नै खर्च गर्नुपर्ने पैसा अरबौँ अरबौँ विदेशमा किन राखेको कुराहरू उहाँले दिएको अवसर होइन। 240 वर्ष उहाँ बाँच्नु भएको थियो, उहाँले दिएको अवसर हो। उहाँहरूलाई पनि पञ्चायतले 30 वर्षमा कति राम्रा काम गरेका थिए तपाईँ हेर्नुहोस् इतिहास। त्यसपछि अहिले 46, 45, 46 साल पछाडि अहिलेसम्म 35, 36 वर्ष भइसक्यो, उहाँहरूलाई अवसर दिएको होइन। उहाँले के गर्नुभयो त? ल खै के गर्नुभयो दिनुहोस् न, रेकर्ड देख्नुहोस् न, हातैमा छ नि यार रेकर्ड दुवै। ऊ अर्कालाई मात्रै हामीले अवसर दिएका थियौँ गरेन भन्ने मान्छेहरूले मैले पनि अवसर पाएको थिएँ, मैले के गरेँ कि गरेन भने आफूले आफूलाई स्वयं मूल्याङ्कन गर्नुपर्ने बेला भयो कि। जे देखाउनु पर्ने भयो त्यही बेलामा त्यही देखाउने हो कि। पञ्चै बाजा कहिले बजाउने? बिहाको साइत आएपछि हो। चैत महिनामा र कार्तिक महिनामा पञ्चै बाजा कहिले पनि बजाइँदैन हो। मालश्री धुन कहिले बजाउने? अब अहिले साउन महिनामा मालश्री धुन बजाइन्छ? बजाइँदैन। मालश्री धुन बजाउने भनेको सोह्र श्राद्ध सिद्धिएपछि नवरात्र सुरु भएपछि बजाउने हो मालश्री धुन, बुझ्नु भएन?
धुन बजाउने बेला भएन अब। हजुर हजुर
त्यसकारण जुन बेला धुन बजाउने बेला हुन्छ त्यति बेला हामी धुन बजाउँछौँ र त्यो धुन बजाउने बेलामा पनि तपाईँहरू सबैलाई अगाडि राखेर अनि त्यो धुन बजाउँछौँ। होइन, जनतालाई थाहा छ के हुँदैछ भनेर होइन। अब कतिपय कुराहरू चाहिँ देशको रक्षाका मामलाका कुराहरू, देशको परराष्ट्र मामलाका कुराहरू हामी कहाँ चाहिँ प्रजातन्त्र सबै गोप्य राख्ने भन्छन्। अमेरिकाले ट्विन टावरमा कतिजना मान्छे मऱ्यो, कसरी मान्छे मऱ्यो, कतिजनाको लास देखायो भन्नुहोस् त। अमेरिका जस्तो प्रजातान्त्रिक देशले पनि ट्विन टावरमा हान्दाखेरि ट्विन टावरमा कति हजार मान्छे मरे, ती मान्छे मरेको एउटा मान्छेको लास देखायो मलाई भन्नुहोस् न, देखाएन। तर हामी कहाँ त्यही घटना घटेको भएदेखि पत्रकारहरूले लास देखा, लास देखा, लास देखा भनेर छरपट्ट विभत्स लास चाहिँ हेर्न खोज्छन् र त्यो कुरा लगेर टिभीमा देखाउँछन् कि।
हजुर हजुर।
त्यही हो कि देखाउने र लुकाउने भनेको त्यही हो। प्रजातन्त्र भन्दैमा सबै कुरा उदाङ्ग चाहिँ हुँदैन कि, बुझ्नु भएन? त्यो प्रजातन्त्र होइन, त्यो त छाडातन्त्र हो। हामी कहाँ अहिले त्यही भएर बिग्रिया। जनतालाई, सबै जनतालाई राजनीतिसँग इन्ट्रेस्टै छैन अहिले धेरैलाई है। र कति जनताले त उनीहरूलाई त बिहान बेलुकाको रोजीरोटी भए पुग्छ, प्रजातन्त्र पनि चाहिँदैन, के व्यवस्था पनि चाहिँदैन। बिहान र बेलुका छाक टारेर खाउँ भन्ने जनतालाई उसलाई कुन राजनीतिक व्यवस्थासँग के मतलब होइन? उसलाई त बिहान पनि सजिलोसँग गुन्द्रुक भात खाए पनि आरामले। उनीहरूलाई राज संस्थाले कहिले कहाँ कसरी प्रयोग गरेछ त्यो चाहिँ खोजेर ल्याउनुहोस्, अनि त्यसको जवाफ म दिन्छु होइन।
राज संस्थाले प्रयोग गरेका छैन।
राय प्रयोग गरेको भनेको त दलहरूले मात्रै हो, उहाँहरूलाई जनतालाई प्रयोग गर्यो भनेको दलहरूले मात्रै हो, राज संस्थाले कहिले प्रयोग गरेको छैन जनतालाई। त्यो खोजेर ल्याउनुहोस्, प्रमाण ल्याउनुहोस्, अनि त्यसको जवाफ दिन्छु म। गृह कार्य सबै भइसकेको छ, अन्तिम चरणमा नै पुगिसकेको छ।
हजुर
हामीले गृह कार्य सँगसँगै अब कसरी चाहिँ देशलाई आर्थिक रूपमा समृद्ध बनाउने भन्ने खाका पनि छ। 1 करोड बाहिर रहेका नेपालीहरू अब पढ्न गएलाई पनि 4-5 वर्ष पढिसकेपछि काठमाडौँमै नेपालमै आएर काम गर्नुपर्ने वातावरण बनाउनु पर्नेछ, त्यसको लागि पनि हामी गृह कार्य गर्दैछौँ।
हजुर हजुर।
तर जुन लेबर गर्न गएका बाहिर मान्छेहरू छन्, त्यो लेबर गर्न गएकालाई हामीले यो व्यवस्था परिवर्तन भइसकेपछिको 1 वर्षभित्र कसरी नेपालमा ल्याएर उहाँलाई इस्टाब्लिस गर्ने भन्नेको हाम्रो खाका पनि तयार भइसकेको छ। उहाँ 50,000 नेपाली कमाउँछ भनेदेखि त्यो मान्छेलाई नेपालमा ल्याएर 40,000 मात्रै कमाउने वातावरण दियो भन्दै पनि 50-10 हजार त उसले त्यहाँ यताउता ऋण के अरे बस्ने खाने तिर्दै सिद्धिन्छ नि त होइन। भनेपछि 40,000 उसले यहाँ कमाउनु पायो भनेदेखि त उसले यहाँ परिवारसँग बसेर कमाउनु पाउँछ, आफ्नै माटो खेलाएर कमाउनु पाउँछ होइन, साथीभाइ छर छिमेकसँग हाई हेलो गरेर कमाउनु पाउँछ नि त। हो, त्यो वातावरण सृजना गर्न पनि हाम्रो चाहिँ होमवर्क भइसकेको छ। शिक्षा र स्वास्थ्य, हाई स्कुल शिक्षा सबै निःशुल्क गर्ने हो हामीले होइन। यो प्राइभेट बोर्डिङ स्कुलहरूलाई पनि हामी खारेज, उनीहरू गभर्मेन्ट लेभलको स्कुलको, गभर्मेन्टको स्कुलको सरह उनीहरूले काम गर्न चाहेनन् भने खारेज गरिदिने हो।
खारेज गर्ने यो
उनीहरूले गभर्मेन्ट स्कुलको चाहिँ नीति जस्तै नीति नियममा बसेर काम गरेनन् र शुल्क धेरै लिने हो भने उनीहरू कसैलाई पनि बाँकी नराख्ने हो।
पाठ।
कृतिलाई बढी फोकस गर्ने पाठ्यक्रम हुन्छ, बुझ्नु भएन? अहिले हाम्रो पाठ्यक्रमहरूमा नेपालको भूगोल पनि छैन, नेपालको इतिहास पनि छैन, नेपालको संस्कृति पनि छैन होइन, नेपालको आफ्नो मौलिकताका केही पनि पाठ्यक्रमहरू छैनन्। ती पाठ्यक्रमहरूमा पुरै परिमार्जित हुन्छन् र प्राविधिक शिक्षामा हामी जोड दिन्छौँ। आइएनजिओ एनजिओले पठाएका माफियाहरू थिए नि, आइएनजिओ एनजिओहरू अमेरिकाबाट आउनु त बन्दै भइहाल्यो होइन। अब युरोपियन युनियनबाट आउने आइएनजिओ एनजिओहरू छन्। अब 5-6 महिनाभित्र युरोपियन युनियनबाट आउने आइएनजिओ एनजिओ पनि बन्द हुन्छ, किनभनेदेखि युरोपका कन्ट्रीहरूको आर्थिक स्थिति पनि खस्कौँदो छ होइन। त्यसले गर्दाखेरि त्यसमा चिन्तै छैन कि।
बुझ्नु भएन? शिक्षाका माफियाहरू पनि अब भागाभाग गर्नुपर्ने स्थिति आउँछ कि, त्यसमा चिन्तै छैन। खालि के भने हामी हाम्रो देशको माटोलाई सुहाउँदो प्राविधिक शिक्षामा जोड दिन्छौँ। किन प्राविधिक शिक्षामा जोड दिन्छौँ भनेदेखि प्राविधिक शिक्षा भनेको तपाईँलाई प्लम्बरिङ गर्न सिकाउँछ, होइन? तपाईँलाई यो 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 घर बनाउन सिकाउँछ, तपाईँलाई लुगा सिउन सिकाउँछ, तपाईँलाई कुकिङ सिकाउँछ, होइन? तपाईँलाई खेतीबारी गर्न सिकाउँछ। भनेपछि त तपाईँले आफ्नै घर वरिपरि काम पाउने शिक्षामा हामीले जोड दियौँ भनेदेखि त अनि तपाईँले घर वरिपरि नै काम पाइहाल्नुहुन्छ नि, होइन?
तपाईँले जसरी यो
अहिले हाम्रो शिक्षा के छ भन्दाखेरि अहिले हाम्रो शिक्षा चाहिँ एकदमै अन्तर्राष्ट्रिय स्तरको शिक्षा भनेर थ्योरिकल शिक्षा दिइरहेका छौँ। अनि उनीहरू त्यो थ्योरिकल शिक्षा भएपछि अनि बाहिर पढ्न जान्छन्, अनि बाहिरबाट बाहिर पलायन हुन्छन् कि, त्यो होइन कि। यहीँ देशको माटोलाई सुहाउँदाखेरि हामीले प्राविधिक शिक्षामा जोड दिनुपर्ने बेला भएको छ।
हजुर हजुर
जग्गा जमिन यत्र विधि बाँझा छन्, होइन? यो बाँझो जमिन कसरी लाई चाहिँ हामीले कसरी प्रयोग गर्ने, आयात गर्ने तरकारीहरूलाई कसरी आयात कम गरेर यहीँको चाहिँ बढी खपत सुरु गर्ने, होइन? अनि त्यसपछि टुरिस्ट आउँछ, हामीसँग राम्रो एउटा ट्र्याकिङ गाइड पनि छैन, होइन? ट्र्याकिङ गाइडहरूलाई चाहिँ जिल्ला जिल्लामा चाहिँ त्यो ट्र्याकिङ रुटहरूमा चाहिँ कसरी व्यवस्थित गर्ने, होमस्टेहरूलाई कसरी व्यवस्थित गर्ने, सानो सानो कुराहरू हो नि। अनि त्यसपछि धार्मिक कोरिडोर, तपाईँ अहिले कुम्भ मेला हेर्नुहोस्, कुम्भ मेलामा झन्झनै 70 करोड मान्छे चाहिँ गइसक्यो।
हजुर हजुर
70 करोडमा एकजनाले 1000 मात्रै त्यहाँ खर्च गरेको भयो भने त्यो क्षेत्रको आर्थिक उन्नति कस्तो भयो भन्नुहोस् त, होइन?
होइन, तपाईँलाई मैले।
त्यो क्षेत्र मात्रै होइन, तपाईँको उता पनि गयो, काशी पनि गयो, अयोध्या पनि गयो, त धार्मिक कोरिडोर भयो नि त, त्यो क्षेत्र पुरैको चाहिँ विकास हुने भयो नि त।